देशमा रहेका साथीहरू मार्फत, स्वदेशमा रहेका साथीहरू मार्फत म के हुन्छु, म कहाँ बस्ने हो नसोधिदिनु होला, मलाई पनि थाहा छैन। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल भएर काम गर्न आएको हो, त्यहाँनिर के हुन्छु कसो हुन्छु भोलिको दिनले देखाउला। मेरो अर्को जिम्मेवारी के हो या कर्तव्य के हो भन्दाखेरि तपाईहरूले काम गर्न चाहनुभयो भने काम गर्ने वातावरण बनाइदिने सम्मको म प्रयास गर्छु, हरदम प्रयास गर्छु। तर वातावरण बनाइदिएर, मञ्च बनाइदिएर साथीहरूलाई बोल्न लगाउने चाहिँ अब मेरो जिम्मेवारी होइन। जहाँ काम गर्नुहुन्छ स्वतःस्फूर्त साथीहरूले मञ्च बनाइदिनुहुन्छ, त्यहाँ गएर भाषण त हाम्रो साथीहरूले गजबै गर्नुहुन्छ। अघि यहाँ प्रस्तुत पनि गरिसक्नुभयो, त्यो त ट्रेलर मात्र हो, त्योभन्दा प्रखर वक्ताहरू पनि हुनुहुन्छ। भनेपछि साथीहरू, हामीले जुन 10 वर्षमा जुन उतार चढाव पार गऱ्यौँ त्यसले हामीलाई एउटा बलियो बनाएको छ, सङ्गठित बनाएको छ। सानो हुँदा पनि टिममा कसरी काम गर्नुपर्छ भन्ने एउटा सोच डेभलप गरेको छ र भोलि ठुलो टिममा पनि कसरी एडजस्ट गर्ने त्यो फ्लेक्सिबिलिटी हामीमा काहीँ न काहीँ दिएको छ जस्तो लाग्छ। आफ्नो स्ट्रेन्थलाई बचाएर राख्नुहोला। हामीले मूल्य मान्यताको जग भनिराखेका छौँ, हाम्रो मूल्य मान्यता नबिर्सिनु होला। र म कोही साथीबाट पनि के सुन्न चाहदिनँ भन्दाखेरि मैले विवेकशील साझा पार्टीबाट आएका नेता साथीहरूले फलानु उपसभापतिलाई या कार्यवाहक सभापति या महामन्त्रीजीलाई फोन गरेर मेरो लागि चाहिँ यो व्यवस्था मिलाइदिनु भनेको सुन्नु नपरोस्, त्यो मेरो लागि तितो अनुभव हुनेछ। हामीले विवेकशील साझाको फोरम काहीँ न काहीँ सानो भयो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको ठुलो फोरममा आएको छौँ। उहाँहरूको निलो क्रान्ति भन्नुहुन्छ, हामी अलिक गाढा निलो भएर अगाडि आउन नसके होला, यस्तो लाइट भएको भए अलिक उडान भर्न सजिलो हुन्थ्यो होला। साथीहरू, अब अलि गाढा त्यो बोकेको बोझलाई अलि हल्का हुन दिनु, लाइट हुन दिनु, निलो अनि यो फराकिलो आकाश जस्तो निलो शान्तिको प्रतीक, त्यही भएर हामी विद्रोही होइन, सहनशील र शान्तिप्रेमी पनि हो भनेर देखाउनु छ। निलो आकाशमा उडान भरौँ। यो उडानमा काहीँ टर्बुलेन्सहरू आएछ भने I will be always there for you. Turbulence manage गर्नका लागि, व्यवस्थापन गर्नका लागि म सदैव त्यहीँ हुनेछु, तपाईँहरूको साथमा हुनेछु, तपाईँहरूको बिचमा हुनेछु। तपाईँहरूले दिएको विश्वास, भरोसा आजसम्मको कमाएको भनेको त्यति नै हो। तपाईँहरूले मलाई जुन विश्वास दिनुभयो, जुन साथ दिनुभयो, जुन भरोसा दिनुभयो, त्यो नै मेरो लागि सबैभन्दा ठुलो जिम्मेवारी हो। त्यसलाई शिरमा राखेर राष्ट्रिय स्वतन्त्र पार्टीमा हामी काम गर्न आएका छौँ। त्यो विश्वास नडगमगाओस्, त्यो विश्वास सदैव रहिराखोस्। म माथि मात्र होइन, अब एकीकृत दलको नेतृत्वमाथि पनि त्यो विश्वास रहिरहोस्, त्यो सहकार्य र सद्भाव रहिरहोस्। विवेकशील साझाले मूल्य मान्यता भन्दाखेरि हाम्रो एउटा मूल्य मान्यता मैले भन्नै पर्छ। हामी साहसलाई पनि मूल्य मान्यता भन्छौँ, कसैले भन्दैन साहस पनि मूल्य मान्यता हुन्छ भनेर। आज त्यही साहसको मूल्य मान्यताको जगमा यो साहसिक निर्णय गर्न सक्यौँ, नत्र भने हामी गर्न सक्दैनथ्यौँ। र विकास, समृद्धि र सुशासन, यो सबैजना राष्ट्रिय स्वतन्त्र पार्टीले पनि यही नै भनिरहनु भएको थियो, हामीले पनि यही नै भनिरहेको थियौँ। अब हामी सहकार्य गर्ने हो, हाम्रा सहकार्यका मोडलहरू हुन्छ। र साथीहरूलाई मैले एकदम के भन्न चाहन्छु भन्दाखेरि कहिलेकाहीँ हामीले यति ठुलो बोझ उठायौँ, मलाई आफैलाई पनि व्यक्तिगत रूपमा पनि लाग्छ, म कसैले देखाएको बाटोमा 10 वर्ष हिँडेर अब 10 वर्ष पछाडि नेतृत्व लिन्छु भनेको मलाई 10 वर्ष अगाडि नै नेतृत्व लिने सम्भावनाहरू आए, मैले लिनु पर्यो, म पछाडि हटिनँ। तर हामीलाई पनि कुलिङ पिरियड चाहिएको छ। साथीहरू, यो एकीकरणपछि आजको भोलि नै यो चाहियो, यो भएन त्यो भएन भनेर गुनासो नगरिदिनु होला। यसलाई थोरै भए पनि एउटा कुलिङ पिरियड दिनु होला। समय व्यवस्थापन गर्नुपर्ने त्यस्तो केही चिजहरू हुन्छ, केही विषयहरू हुन्छ, त्यसमा निराश नभइदिनु होला र धेरै हतोत्साहित पनि नभइदिनु होला, किनभने यो दुइटै बिचको सन्तुलन मिलाइराख्न गाह्रो हुन्छ। यो दुइटै बिचको सन्तुलन मिलाउनु पर्छ। तपाईँहरूले त्यो सन्तुलन गुमाउनुहुन्न भन्ने मेरो विश्वास छ, किनभने हाम्रो त चुनाव चिन्ह पनि तराजु थियो।
त्यही भएर तराजुमा जोख्दै आफ्नो सन्तुलनलाई चाहिँ मिलाइराख्नु होला। र धेरैले भन्नुभयो मलाई, तपाईँले उज्जवल थापाको फोटो नबेच्नु। मैले उज्जवल थापाको फोटो बेचेकै छैन। मलाई अझै पनि म्यासेज आइरहेछ, तपाईँले उज्जवल थापाको फोटो बेच्नुभयो। उज्जवल थापाले खडा गरेको पार्टीलाई आज लगेर उज्जवल थापाको सपना पुरा गर्ने ठाउँमा लिएर आएको, मैले उज्जवल थापाको फोटो बेचेको छुइनँ। त्यही भएर हामीले उज्जवल थापाको फोटो पनि लिएर आएको थियौँ। म आफैलाई मञ्चमा राख्न मन लागेन, किनभने भोलिदेखि तपाईँहरूले त्यही भन्नुहुन्छ, उज्जवल थापाको फोटो बेच्यो। यदि उज्जवल थापालाई साँच्चीकै तपाईँहरूले मान्नुहुन्छ, तपाईँको नेता भन्ठान्नुहुन्छ भनेदेखि तपाईँहरूले पनि विभिन्न ठाउँमा विवेकशील नेपालीले, विवेकशील नेताहरूले गर्ने काम के कस्तो हो विचार गरिदिनु होला। आज उज्जवल थापा भए के गर्नुहुन्थ्यो? मलाई हिजो रातभरि निन्द्रा लागेन, खालि सम्झेँ। उज्जवल थापाले सुरु गर्दाखेरि विवेकशील अभियानका केही 7जना, त्यो अभियान दर्ता गर्दाखेरिका 7जना साथीहरूमध्ये 2जना साथी, एकजना मेरो मित्र पनि हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो, समीक्षाजी तपाईँहरूले गरेको एकदमै ठिक छ, उज्जवल हामीले गर्दाखेरि 7जना थियौँ, मसित त अझै त्यो 7जनाले हस्ताक्षर गरेको डकुमेन्टै छ, त्यो ब्याङ्कमा बुझाएको भाउचर छ भन्नुभयो के। त्यो साथीले धन्यवाद भनिरहनु भएको छ, मलाई खुसी लाग्यो। त्यसपछि एरिका भाउजूलाई फोन गरेँ, एरिकाजी हामी यो यात्रामा छौँ, तपाईँलाई कस्तो लागेको छ? उज्जवलले सधैँ भन्थ्यो समीक्षाजी, उज्जवल जसरी भए पनि रेलेभेन्ट भइराख्नु मेरो लागि महत्त्वपूर्ण हो, उज्जवल के कस्तो भन्ने कुरै छैन, र आज उज्जवल भएको भए पनि सम्भवतः यही गर्थ्यो होला भन्नुभयो। त्यो एरिका भाउजूको मुखबाट सुनेपछि मलाई यसले बल पुग्यो। अनि मैले भने उहाँलाई, हजुरले एउटा सन्देश दिन सक्नुहुन्छ? ओहो किन नदिने भनेर बिहानसम्ममा यति मार्मिक, यति भावुक सन्देश पठाउनु भयो। सन्देश पठाइसकेपछि पनि मैले उहाँलाई धन्यवाद दिएँ र उहाँले भन्नुभयो, हामी पछिल्लो समय केही साथीहरू पनि भेट्न जाँदा उहाँले भन्नुभयो, उहाँलाई पनि गुनासोहरू जान्छन्, उज्जवल थापालाई यसरी प्रयोग गरे, यसरी गरे, अनि तपाईँलाई कस्तो लाग्छ, के छ त तपाईँको चाहिँ विचार, हामीलाई भनिदिनु होला, सजिलो हुन्छ भन्दाखेरि उज्जवलले बोकेको 10 वर्ष 12 वर्ष अगाडि बोकेको विचार आज पनि रेलेभेन्ट भइरहेछ, मेरो लागि त्यो महत्त्वपूर्ण हो, तपाईँहरू अगाडि बढ्नुहोस्, हाम्रो शुभेच्छा छ भन्नुभयो। त्यो मेरो लागि ठुलो कुरा हो। अनि उज्जवलजीले पहिलोचोटि चुनाव उठेको कुकुर चुनाव चिन्ह हो। किन कुकुर? वफादार हुन्छ भनेर। हाम्रो देशको नेता वफादार भएन, त्यही भएर उम्मेदवार वफादार हुनु पर्यो कुकुर जस्तो भनेर उहाँले कुकुर चुनाव चिन्ह लिएर उठ्नुभयो। त्यस पछाडि विवेकशील नेपाली दलबाट उहाँहरूले चुनावी राख्नु भएको थियो मुस्कान। अनि जब 2017 पार्टी एकीकरण भयो, विवेकशील साझा एकीकरण भयो, त्यस पछाडि उहाँले मुस्कान छोडेर तराजुमा आउनुभयो। उज्जवलजी आफैले त कुकुर चुनावदेखि मुस्कानदेखि तराजुसम्म आउनुभयो, मैले त जस तराजु छोडेर घन्टी हो। अब यसमा हेर्नुहोस्, वफादारीको कुरा गर्नुहोस् त, कुकुर वफादार हुनुपर्छ भन्ने हो। त्यस्तै गरेर मुस्कान, हामीले गर्ने राजनीतिले सबैको मन र मस्तिष्कमा मुस्कान छाओस्, शान्ति छाओस् भनेको। त्यो चुनाव चिन्हबाट उहाँले छोडेर अर्को चुनाव चिन्ह तराजुमा पुग्नुभयो। तराजुमा पुगेर हामीले जोख्ने हो। हेर्नुहोस्, तराजुमा अब के जोख्ने त भन्दाखेरि अब चुनाव चिन्ह त छैन, तराजुमा जोख्नुहोस्, पुराना दलका नेतालाई जोख्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीका नेतालाई जोख्नुहोस्। जोखिसकेपछि तपाईँले बिहान घरमा पूजा गरे जस्तै घन्टी बजाउँदै तपाईँको मनमा यो व्यक्ति चाहिँ ठिक छ, यसलाई चाहिँ जोखेर भोट हाल्न मिल्छ भने घन्टीमा भोट हालिदिनुहोस्, त्यति हो भनेको सबैको सिक्वेन्स मिलिरहेको रहेछ क्या, जसरी पनि मिल्दो रहेछ मिलाउन खोज्यो भने सिक्वेन्स पनि क्या गजबले मिल्यो। त्यही भएर तपाईँहरूलाई तराजुमा नजोखी घन्टीमा भोट हाल्ने छुट छैन है, तराजुमा जोख्दै घन्टीमा भोट हाल्नुहोस्। अनि केही साथीले भन्नुभयो होइन म त स्वतन्त्र, तपाईँहरू त अब सामेल भइहाल्नुभयो, हामी सबै स्वतन्त्र हो त, एकचोटि राष्ट्रिय स्वतन्त्र भएर हेरौँ न त के हुँदो रहेछ। विवेकशील साझाले गरेको प्रयास यति नै हो। हामी स्वतन्त्र भनेर 20 ठाउँ दौड्यौँ, आफआफ्नो डम्फु बजाउन हामीलाई अझै पनि छुट छ, तर जेन्जीको शहादत र जेन्जी भाइ बहिनीहरूको यो पुस्ताको आवाजमाथि राष्ट्रिय स्वतन्त्र पार्टी र विवेकशील साझामाथि पनि प्रश्न हो। अनि सडक चाहिँ रन्जु, समीक्षा, समुद्र र आशुतोषहरूको ठेक्का मात्र होइन के। जसरी हामीले केपी ओलीको सत्ता केपी ओलीको मात्र ठेक्का होइन भनेका छौँ। सडकबाट तपाईँहरू कहिले माथि नै नउठ्ने, सधैँभरि सडक तपाईँहरूको ठेक्का हो र सधैँभरि सडक विवेकशील साझाको ठेक्का हो र नयाँ पुस्ता ल्याउनुहोस् न सडकमा। जेनजीले आएर हामीलाई प्रश्न गरिसके, उनीहरूको प्रश्नको जगमा राष्ट्रिय स्वतन्त्र पार्टीसित एकीकरण भइराखेको छ। Thank you Gen Z, thank you Prem Acharya, जसले हाम्रो आँखा खोलिदिनु भयो, जसले हामीलाई पनि झकझकाउनु भयो र यो साहस जुन हाम्रो मूल्य मान्यता हो त्यो अनुसार काम गर्ने मौका दिनुभयो। अप्ठ्याराहरू आउँछन्, अप्ठ्याराहरू चिरेर अगाडि बढ्ने हो। कतिलाई लाग्ला राष्ट्रिय स्वतन्त्र पार्टीमा यिनीहरूलाई के देखेर आयो? हामीलाई थाहा छ, पार्टी भनिसके पछाडि त्यहाँ सम्भावना पनि हुन्छ, त्यहाँ प्रब्लम पनि हुन्छ, त्यहाँ चुनौती पनि हुन्छ। हामी त हेर्नु 12 वर्षदेखि खारिएको नेताहरू, सम्भावनामा काम गर्न पनि आउँछ, चुनौती झेल्न पनि आउँछ, प्रब्लम सल्भ गर्न पनि आउँछ। हामीलाई तपाईँले कसरी सहभागी गराउनुहुन्छ त्यो तपाईँको जिम्मेवारी हो। निशर्त भने के हो? सबैले सोध्नुभयो। निशर्त भनेको सबैभन्दा ठुलो शर्त हो, यति चाहिँ लेखेर राख्नुहोस्। किनभने